नगरपालिकाले काटेको यो रोड र काटेर खनेको यो रोड अहिले धमाधम पिच भइरहेको छ। सडक विभागले धमाधम पिच गरिरहेको छ। पछिल्लो दिनमा जब यो काठमाडौँ महानगरपालिकाले चाहिँ यो ठाउँमा फुटपाथ दुवैपट्टि डेढ डेढ मिटर गरेर
3 फिट गरेर बराबर गरेर यता र उता 3-3 फिट गरेर बाटो चाहिँ यहाँ भत्काएको थियो तपाईँको चलाउनुको लागि, मान्छे हिँड्नुको लागि। किन न्यु रोडमा लाखौँ लाखौँ मान्छे हिँड्छ नि साथीहरू, हो कि? एकदम राम्रो काम गरेको थियो बालेनले, तर यो ओलीले चाहिँ बर्बादै गर्यो। ओलीले रुखको ठुटाले चाहिँ खतम गरेको छ साथीहरू। आफ्नो पावर देखाएर चाहिँ फेरि पुर्नु लाग्यो। अब के यसमा के हुन्छ त? अब फेरि बालेनले के एक्सन लिन्छ त? अब कि बालेनको र अब ओलीको के झगडा पर्छ त साथीहरू? यस्तो नचाहिने काम गरे हुन्छ भने हेर ओली, ए बुढाहरू तिमीहरू मर्नु लागेको बुढाहरू कुर्सी छोडेर चुप लाएर घरमा गएर सुत न भनेर वृद्ध भत्ता खाएर चुप लाएर सुत कि अरूलाई मात्रै कति वृद्ध भत्ता दिन्छ तिमीहरू? आफै वृद्ध भत्ता खाएर सुत न तिमीहरू। तिमीलाई यस्तो किन जरुरत गर्नु पऱ्यो भने गर्नु नै छ भने नगरे ठाउँमा विकास गर न बुढाहरू, नगरे ठाउँमा गरे ओली बुढा नगरे ठाउँमा गर न विकास, गरे ठाउँमा किन गर्नु पऱ्यो? अब उसको के अरे उसको नेतालाई, उसको सपोर्टर, उसको नेतालाई के भन्यो भनेर, अध्यक्षलाई के भन्यो भनेर, 22 नम्बरको ल के भन्यो भनेर कुरा लाएर चिनी भाइले अब फेरि बाटै टार्न लागेन। पावर मेरो ठुलो यहाँ विकास यस्तो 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 विकासै हुनु दिन्छ साथीहरू। यस्तो भएपछि यहाँ जब चाहिँ बुढाखाडा मैले भने नि बुढाखाडा मर्दैन त्यसमा विकासै हुँदैन। यसो रुखको ठुटा हो यिनीहरू, अब कुइसी यिनीहरूलाई झिकालेर हामीले त नयाँ बिरुवा रोप्नुपर्छ क्या, बालेन जस्तो के बिरुवा रोप्नुपर्छ, अनि मात्रै चाहिँ देश विकास हुन्छ, नत्र हुँदैन। यो बुढाहरू नमरेसम्म देश विकास हुँदैन।
हुनुहुन्छ।
बालेन सरलाई चाहिँ एउटा सन्देश चाहिँ नि, कानुनभन्दा माथि नजानु होला। तपाईँको राम्रो कामलाई हामी समर्थन गर्छौँ, तर तपाईँले गर्न लागेको कानुनभन्दा माथिको काममा चाहिँ हामी स्थानीयको हैसियतले विरोध गर्छौँ।
यसमा चाहिँ मुख्य कुरा के भने काठमाडौँ महानगरपालिका र सडक विभागबीच अलिकति द्वन्द्व जस्तो देखियो होइन।
हजुर,
यो सबभन्दा पहिला त के हुनुपर्थ्यो भने यहाँको स्थानीय जनसमुदाय, यहाँको व्यवसायी व्यापारीहरू होइन, सबैलाई राखेर तपाईँको चाहिँ स्पष्ट।
बालेनले के भनेको थियो? मैले सबैलाई राखेर चाहिँ गरिसकेँ भने होइन बुढाहरू भने क्या, व्यापारीहरूलाई राखेर त्यहाँको जनतालाई सोधेर चित्त बुझाएर गरे भने होइन। तिमीहरू कुरा फेरि दुई जिब्रे थुक्का तिमीहरू जस्तो बुढाहरूलाई भने होइन त्यस्तो भने बुढाहरू यस्ता यस्ता बुढाहरू उन्नति हुन्छ, यस्ता यस्ता बुढाहरू उन्नति हुन्छ के? उसले आफ्नो घरको बाटो पिच गर्न लाग्यो? के उसले आफ्नो घरको बाटो हिँड्नुलाई के पार्किङ के बढाउनु लाग्यो उसले? के उसले फुटपाथ बढाउनु लाग्यो घरको आफ्नो लागि मान्छेले हिँड्नुलाई भनेर? उसले आफ्नो लागि के गरे होइन त, होइन जनताको लागि, तिमीहरूको लागि गरे के भेड हो, तिमीहरूको लागि हाम्रो लागि गरे के भेड हो। न्यु रोडमा धेरै जनता आउँछ, त्यस कारणले गर्दाखेरि चाहिँ अब गाडी त कम उठ्छ त्यहाँ होइन, त्यस कारणले फुटपाथ बढायो भने मान्छे हिँड्न सजिलो हुन्छ, व्यापार बिजनेस बढ्छ भनेर गरे के। तिमीहरू एमालेको कुकुरहरू थुक्का, तिमीहरूलाई भने हो क्या एमाले कुकुरहरू। त्यस्तो भएपछि हुन्छ। दुई जिब्रे कुरा नगर है भाइहरू, चिनी भाइको सपोर्ट धेरै रहेछ, सपोर्ट रहेछ। भतुवाहरू एमालेको भतुवाहरू पैसा कति खान्थ्यो होला। यो केपी ओली एमा खतम छ यो रुखको ठुटा, यो बुढा के कुरा यस्तो बुढाको। ए यो बुढाहरू जबसम्म मर्दैन त्योसम्म देश हाम्रो भन्दै भन्दैन। अनि यस्ता सपोर्ट गर्ने यस्तो बुढाहरूको यस्तो जनता यस्तो भेडा तिमीहरूको त्यहाँ कहिले उन्नति हुँदैन बाबु। उन्नति गर्न हो, उसले आफ्नो घरमा गर्न होइन कि तिमीहरूकै लागि गर्न, तिमीहरूको बिजनेस व्यापार बढ्छ भनेर जनता भेट हो। तिमीलाई त अस्ति नै सोझिसे भन्छ यो कुन चाहिँ भेडा रहेछ, यो पनि एमालेकै भेडा होला। यो अहिले यसो देख्यो क्यामेरा पनि बोलिदिइहाल्यो बालेनले नराम्रो काम गरे, सल्युट गर्छु, राम्रो सबैले राम्रो काम गर्छ बालेनले। के तेरो घर भत्काउनु आएको छ, तेरो जग्गा भत्काउनु आएको छ, बालेनले राम्रै काम गरेको छ। भतुवाहरू किन सपोर्ट गर्दैन? यस्ता यस्ता भएपछि देश विकसित हुन्छ। बल्ल एउटा युवा पाएको छ बालेन, अलिक जोस जागेर भएको, उसले के गर्छु भन्दा गर्नु दिँदैन। यस्ता यस्ता थुक्क यस्ता यस्ता अब यस्ता यस्ता ओली सोलीलाई यसलाई राजीनामा दियो भने काम छैन। यस्ता बालेन बन्नुपर्छ, प्रधानमन्त्री बालेन बन्नुपर्छ। ल मलाई चाहिँ त्यस्तो लाग्छ साथी, तपाईँलाई कस्तो लाग्छ? मेरो जति पनि फ्यानहरू सपोर्टर छ, सहयोग गर्नु र सपोर्ट गर्नु होला, के लेख्नु होला म्यासेज है त साथी।
भएको थियो यो सडक विभागको अथवा अगाडि अथवा कुनै कार्यालयको अगाडि फोहोर फ्याँकिदिने यो कुन किसिमको।
अब केपी ओलीको के कुरा नि यस्तो एमालेको भेडाहरूको कुराहरू हुन्छ। के गरे यिनीहरूले उन्नति प्रगति के गरे तिमीहरूले? मैले भनेन अर्काको जिउमा चाहिँ मसिनो हुन्छ नि, मसिनो कमिला होइन देखिने क्या, उसको जिउमा चाहिँ माकुराहरू हिँड्ने नदेखिने क्या। यस्ता जबसम्म एमालेको यस्तो भ्रष्टाचार केपी ओली रहन्छ र काङ्ग्रेसको चाहिँ तब शेरबहादुर देश रहन्छ र अनि प्रचण्ड रहन्छ, यो देश कहिले भन्दा बुढाहरू जबसम्म यो रुखको ठुटाहरू ढल्दैन नि, ढल्ने मात्रै ढलेर यिनीहरूलाई जरैसित उखाल्दैन नि हामीले, त्यो बसमा जनताहरू चाहिँ कहिले पनि यो भनौँ न राम्रो काम चाहिँ हामीले देख्नु पाउँदैन साथीहरू। राम्रो काम देख्नु पाउँछ जस्ता तस्तै हुन्छ साथीहरू। बालेनको कति सपोर्ट छ तपाईँहरूले सपोर्ट गर्नु, लाइक गर्नु होला र भन्दै म त साथीहरू के भन्छु भने राम्रो काम गर्दा गर्दा नि यो चिनी भाइले किन कुरा लाउने भत्वा, यो चिनी भाइलाई त यसलाई त भेटोस् न, यसलाई खेर खानुपर्छ, यसले गरेर त्यहाँ अब न्यु रोडको बासिन्दाको राम्रो काम भएन। न्यु रोडको बासिन्दा नि भेडो बुझ्नुपर्छ नि त, उनीहरूले यस्तो किन गरेर, उनीहरू खै त जुलुस गरे, आन्दोलन खै त गरे, उनीहरूकै लागि गर्न बालेनले अब ल हेर्नु त खै सपोर्ट गरे, यस्तो भएपछि हुन्छ। यस्तै यस्तै नयाँ नयाँ न्युज हेर्नुको लागि मेरो च्यानल हेर्नु होला, तथ्य सत्य रिपोर्टर रन्जित बलामी भन्दै साथीहरू आज चाहिँ यस्तो लाग्छ है त, बाई बाई।